यहाँहरू सबैजनालाई जय मसीह छ। हामीले येशू ख्रीष्टको बारेमा मानिसहरूले विभिन्न गाली गलोजहरू गरिराखेको कुरा, येशूलाई चाहिँ विदेशी भनिराखेको कुरा, येशूले चाहिँ पाप गरेको कुरा, अनि येशू ख्रीष्टले चाहिँ बलात्कार गरेको कारणले गर्दाखेरि चाहिँ त्यहाँनिर क्रुसमा टाँगेको हो भन्ने कुरा, विभिन्न अपशब्दहरू, अश्लील शब्दहरू ले चाहिँ गाली गरिराखेको कुरा हामी पाउँदछौँ। संसारमा मानिसहरूले थुप्रै थुप्रै कुराहरू गरिराखेका छन्। येशू ख्रीष्टको बारेमा अति नै गाली गलौज गरिराखेका छन् मानिसहरूले। अनि त्यस्ता मानिसहरूको बारेमा अथवा त्यस्तो अश्लील शब्दहरू होइन, अपशब्दहरूले गाली गर्दै गरेको व्यक्तिहरूको बारेमा बाइबलले के भन्छ भन्ने विषयमा आज हामी हेर्नेछौँ। हिजोको दिनमा हामी पनि सायद कति विश्वासीहरू, अहिले जति पनि विश्वासी हुनुभएको व्यक्तिहरू हुनुहुन्छ, तपाईँले पनि येशू ख्रीष्टलाई सायद गाली गर्नुभयो। येशू ख्रीष्टको नाउँमा विश्वासीहरूलाई तपाईँले गाली गर्नुभयो होला, सराप्नुभयो होला, विदेशी धर्म भन्नुभयो होला, अनि यो चाहिँ चोर हो, डाकु हो भनेर येशू ख्रीष्टलाई तपाईँले भन्नुभयो होला। तर अहिले तपाईँले येशू ख्रीष्टलाई विश्वास गर्नुभएको छ र संसारमा थुप्रै मानिसहरूले आजको दिनमा येशू ख्रीष्टलाई त्यसरी नै गाली गरिराखेको कुरा छ। सामाजिक सञ्जालमा हामीले हेऱ्यौँ भने थुप्रै थुप्रै मानिसहरूले विभिन्न आरोपहरू लगाइराखेको कुरा हामी पाउँदछौँ। के हो त वास्तवमा बाइबलले यो बारेमा हामीलाई के भन्छ? उहाँहरूले यदि गाली गरिराख्नु भएको छ, अन्तिम अवस्थासम्म पनि, जीवनको अन्तिम समयसम्म पनि उहाँहरूले गाली नै गरिरहनुभयो र प्रभुलाई उहाँले चिन्नु भएन, येशू ख्रीष्टलाई उहाँले विश्वास गर्नु भएन भने के हुन्छ? यदि उहाँहरूले विश्वास गर्नुभयो भने के येशूले ती मानिसहरूको पापलाई क्षमा गर्नुहुन्छ या गर्नुहुन्न? यो विषयमा आज हामी बाइबलको त्यो गहिरो वचनलाई हेर्न जाँदैछौँ। यहाँहरू सम्पूर्णजनालाई फेरि पनि स्वागत साथै जय मसीह। र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र बेल आइकनलाई अल गर्नुभयो भने चाहिँ आउँदा समयहरूमा जब पनि म भिडियो ल्याउनेछु तपाईँहरूले नोटिफिकेसन प्राप्त गर्नुहुनेछ। र तपाईँ कुन विषयमा वचन सुन्न चाहनुहुन्छ अथवा कुनै पनि विषयमा तपाईँ सिक्न, सुन्न, बुझ्न चाहनुहुन्छ भने पनि तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। र मैले बोल्दै गरेको वचन भिडियोहरूमा तपाईँहरूको कुनै पनि त्यस्तो मलाई चाहिँ सरसल्लाहहरू दिनु छ भने पनि तपाईँहरूले कमेन्ट बक्समा मलाई चाहिँ त्यहाँनिर कमेन्ट गर्न सक्नुहुनेछ। म अवश्य पनि यहाँहरूको सल्लाह र सुझाव अनुसार अगाडि बढ्नेछु। आउनुहोस्, हामी आजको वचनको सेवकाईमा हामी अगाडि बढ्नेछौँ र मलाई विश्वास छ कि आजको यो वचन तपाईँले सुन्दा सुन्दै केही न केही नयाँ कुरा तपाईँले प्राप्त गर्नुहुनेछ। मेरो इच्छा र मेरो चाहना भनेको नै मेरो जीवनबाट तपाईँलाई मैले केही शब्द चाहिँ बोल्न सकौँ, जुन शब्दद्वारा परमेश्वरको महिमा होस् र यहाँहरू अगाडि बढ्न सक्नुभएको होस्। हालेलुया। आउनुहोस्, हामी केही खण्डहरूलाई हेर्नेछौँ। यूहन्ना 3 अध्यायको 18 पदमा यसरी लेखिएको छ, जसले उहाँमाथि विश्वास गर्छ, उहाँ भनेको प्रभु येशू ख्रीष्टमाथि विश्वास गर्छ, त्यो दोषी ठहरिँदैन, तर विश्वास नगर्ने चाहिँ अघि नै दोषी ठहरिएको छ, किनभने उसले परमेश्वरको एकमात्र पुत्रको नाउँमा विश्वास गरेको छैन। यहाँनिर स्पष्ट कुरा के भन्छ भन्दा, विश्वास गर्नेलाई चाहिँ उहाँले के गर्नुहुनेछ, दोषी ठहराउनु हुने छैन, तर विश्वास नगर्नेलाई चाहिँ अघिबाट नै उहाँले दोषी ठहरिएको छ अथवा ठहराउनु हुनेछ, किनभने येशू ख्रीष्टमा विश्वास नगरेको कारणले गर्दा। भन्नुको अर्थ, यदि तपाईँले येशू ख्रीष्टलाई विश्वास गर्नुभएको छैन र येशू ख्रीष्टलाई तपाईँले गाली गलोच गरिराख्नु भएको छ, तपाईँ येशू ख्रीष्टलाई अश्लील शब्दहरू तपाईँले चलाएर चाहिँ येशू ख्रीष्टको बदनाम गर्ने काम गरिराख्नु भएको छ भने वास्तवमा तपाईँले बोल्नुभएको शब्दहरूले नै तपाईँले येशूलाई विरोध गरिराखेको छ। र तपाईँले विरोध गर्नु भनेको के हो त भनेर यहाँनिर हामी हेऱ्यौँ भने चाहिँ तपाईँ परमेश्वरले दिनुहुने क्षमा, परमेश्वरले दिनुहुने उद्धार र परमेश्वरले दिनुहुने मुक्तिमा तपाईँ हुनुहुन्न। तपाईँ दोषी ठहरिएको व्यक्ति हुनुहुनेछ। र भन्न खोजेको कुरा, तपाईँ स्वर्ग र पृथ्वीको परमेश्वरको उपस्थितिबाट तपाईँ टाढा हुनुहुनेछ। येशू ख्रीष्टलाई घृणा गर्नु भनेको, येशू ख्रीष्टलाई चाहिँ तपाईँले विरोध गर्नु भनेको चाहिँ के हो त भन्दाखेरि, येशू ख्रीष्ट वास्तवमा रिसाउनु त हुन्न यो कुरामा, किनभने तपाईँले नजानेको कारणले गर्दाखेरि नै तपाईँले चाहिँ विरोध गर्नुभएको हो। तर उहाँलाई तपाईँले नस्वीकारेको कारणले गर्दाखेरि चाहिँ उहाँ रिसाएर होइन, तपाईँले अश्लील शब्द गरेको, गाली गरेको कारणले गर्दाखेरि उहाँ रिसाएर नभइकन तपाईँ आफैले नै उहाँलाई चाहिँ टाढा बनाएको कारणले गर्दाखेरि परमेश्वर तपाईँदेखि टाढा हुनुहुन्छ र तपाईँ के हुनुहुनेछ र यहाँ भनेको छ भन्दाखेरि चाहिँ दोषी ठहरिनु हुनेछ। अब दोस्रो खण्ड हेर्नेछौँ, मत्ती 12 अध्यायको 36 पद। म तिमीहरूलाई भन्दछु, हरेक व्यर्थको कुरा जो मानिसहरू बोल्दछन्, न्यायको दिनमा तिनीहरूले त्यसको लेखा दिनुपर्नेछ। आमेन। यहाँनिर वचनले के भन्छ भन्दा, तपाईँ र मैले मुखबाट निकाल्दै गरेको शब्द, सोच अनि विचारमा ल्याउँदै गरेको कुराहरूको पनि तपाईँ र मैले हिसाब दिनुपर्नेछ। बुझ्दै हुनुहुन्छ? तपाईँले राम्रो कुरा बोल्नुभयो, अरूलाई तपाईँले चाहिँ उत्साह दिने कुरा बोल्नुभयो, अरूको लागि तपाईँ प्रार्थना गर्ने व्यक्ति हुनुभयो, तपाईँले अरूको लागि वास्ता गर्नुभयो, होइन, तपाईँले अरूको लागि भनेर तपाईँले आफ्नो जीवन समर्पित गर्नुभयो भने तपाईँले गर्दै गरेको व्यवहार र तपाईँ बोल्दै गरेको शब्दहरूको नै तपाईँले चाहिँ प्रतिफल पाउनुहुनेछ। तर तपाईँले अश्लील शब्द चलाइराख्नु भएको छ, गाली गलोज गरिराख्नु भएको छ, अर्काको बदनाम गरिराख्नु भएको छ, येशूको विशेष गरिकन मैले यहाँ कुरा गरेको येशूको तपाईँले बदनाम गरिराख्नु भएको छ, येशूलाई तपाईँले चाहिँ विभिन्न आरोपहरू लगाइराखेको छन्, होइन, यो जति पनि कुराहरू गरिराख्नु भएको छ, तपाईँले एक दिन त्यसको प्रतिफल पाउनुहुनेछ। हेर्नुहोस् है, यहाँनिर तपाईँले हिसाब चुकाउनु पर्नेछ, तपाईँबाट हिसाब लिइनेछ। प्रभु येशू ख्रीष्टले के भन्नुभयो भन्दाखेरि चाहिँ नि, हरेक मानिसले गरेको कामको प्रतिफल म दिनेछु भनेर प्रभु येशू ख्रीष्टले भन्नुभयो। प्रतिफल दिने चाहिँ प्रभु येशू हुनुहुन्छ। अब जुन प्रतिफल दिने येशूलाई नै तपाईँले चाहिँ बदनाम गरिराख्नु भएको छ, यो चाहिँ बलात्कारी हो भनेर भनिराख्नु भएको छ, होइन, यो चाहिँ आतंककारी हो भनेर भनिराख्नु भएको छ भने के तपाईँले उहाँबाट त्यो असल फल पाउनुहुनेछ? के विश्वास गर्नुभएको छ यो कुरालाई? यस कारणले गर्दाखेरि तपाईँ र मलाई धर्मशास्त्रले, वचनले के भन्छ, मत्ती 12:36 के भन्छ भन्दा, न्यायको दिनमा तिनीहरूले त्यसको लेखा दिनुपर्नेछ। न्यायको दिनमा तपाईँ येशूको अगाडि उभिनुहुनेछ, येशूको अगाडि तपाईँ उभिनुहुनेछ। हेर्नुहोस् है, हरेक जात जातिका मानिसहरू, हरेक धर्म मान्ने व्यक्तिहरू, हरेक व्यक्तिहरू नै न्यायको दिनमा येशूको अगाडि उभिनु पर्नेछ, येशूको अगाडि घुँडा टेक्नु पर्नेछ भनेर वचनले भनेको छ। तर त्यो समयमा जब तपाईँले घुँडा टेक्नुहुन्छ नि, त्यो घुँडा टेकाइ चाहिँ तपाईँको एकदमै तपाईँले दुःख कष्ट तपाईँलाई हुनेछ त्यो समयमा। हेर्नुहोस् है, तपाईँले जतिसुकै रोए पनि, तपाईँ जतिसुकै कराए पनि, जतिसुकै पश्चाताप गरे पनि त्यो समयमा तपाईँले प्रभु येशूबाट क्षमा पाउनुहुने छैन। अन्तिम दिनको कुरा मैले गरिराखेको। अझै हामी अगाडि बढ्नेछौँ। फिलिपी 2:10 र 11 पद, कि स्वर्गमा, पृथ्वीमाथि र पृथ्वी मुनि भएको र हरेक प्राणीले येशूको नाममा घुँडा टेक्नै पर्छ र हरेक जिब्रोले परमेश्वर पिताको महिमाको निम्ति येशू ख्रीष्टलाई प्रभु भनी स्वीकार गर्नै पर्छ। यो एकदमै ग्यारेन्टी हो कि येशूको अघि तपाईँले घुँडा टेक्नु पर्नेछ। अब म तपाईँलाई भन्न चाहन्छु, ख्रीष्ट येशूको अगाडि तपाईँले घुँडा टेक्दै हुनुहुन्छ अन्तिम समयमा, तर तपाईँले त्यो समयमा मौका पाउनुहुने छैन। मेरो प्रिय दाजुभाइ दिदीबहिनीहरू, तपाईँले त्यो समयमा अहिलेको जस्तो तपाईँले मौका पाउनुहुने छैन। अहिले तपाईँले तपाईँको मुखले येशूलाई स्वीकार्न सक्नुहुन्छ, तपाईँको हृदयले येशू ख्रीष्टलाई विश्वास गर्न सक्नुहुन्छ, तर त्यो समयमा तपाईँले त्यो मौका पाउनुहुने छैन। यस कारणले गर्दाखेरि वचनले भन्छ कि हरेक व्यक्तिहरूले चाहिँ उहाँको सामनेमा घुँडा टेक्नुपर्छ भन्ने कुरा चाहिँ यहाँनिर वचनले तपाईँ र मलाई भन्दछ। यस कारणले गर्दाखेरि आज तपाईँ र मैले जुन बोली र वचनको हामी प्रयोग गरिराखेका छौँ, त्यो कुरालाई चाहिँ तपाईँ र मैले कस्तो के चाहिँ मैले बोलिराखेको छु त, होइन, मैले के चाहिँ गरिराखेको छु त भन्ने कुरा चाहिँ तपाईँ र मैले विचार गर्नुपर्ने अवस्था छ। यूहन्ना 3:36 पदमा यसरी लेखिएको छ, यूहन्ना 3:36 पद, जसले पुत्रमाथि विश्वास गर्छ त्यससित अनन्त जीवन छ। पुत्र भनेको प्रभु येशू ख्रीष्ट, जसले पुत्रको आज्ञा पालन गर्दैन त्यसले जीवन देख्ने छैन, तर परमेश्वरको क्रोध त्यसमाथि रहिरहन्छ। परमेश्वरको क्रोध, मैले अघि भने नि, येशू ख्रीष्टले दिने प्रतिफल चाहिँ यदि तपाईँले गलत कुरा शब्द प्रयोग गरिराख्नु भएको छ, येशूलाई अवहेलना गरिराख्नु भएको छ भने तपाईँमा जीवन छैन, तपाईँले त्यो जीवन प्राप्त गर्नुहुने छैन है। यस कारणले गर्दाखेरि आज तपाईँले जे कुरा बोलिराख्नु भएको छ, जति घृणा गरिराख्नु भएको छ, गर्नुहोस्, मजाले घृणा गर्नुहोस् उहाँलाई, तर तपाईँले त्यो घृणाको साटोमा तपाईँले घृणा नै पाउनुहुनेछ। येशूले तपाईँलाई भन्नुहुनेछ, म तँलाई चिन्दिनँ भनेर उहाँले भन्नुहुनेछ। अनि येशूमा विश्वास नगर्नेहरू चाहिँ अनन्त आगोमा पठाउनुहुनेछ। हेर्नुहोस् है, अनन्त आगोमा उहाँले चाहिँ पठाइदिनु हुनेछ येशूमा विश्वास नगर्नेहरूलाई। किन? किन भन्दाखेरि उहाँले अथवा त्यो मान्छेले चाहिँ के गरेको छैन, येशूलाई विश्वास गरेको छैन। यहाँनिर वचनले के भन्छ भन्दा पुत्रलाई विश्वास नगर्नेसँग चाहिँ अनन्त जीवन छैन, उसँग चाहिँ मात्र क्रोध थुप्रिएको छ भनेर भन्दछ। आज तपाईँलाई म भन्न चाहन्छु, तपाईँ येशूलाई विश्वास गर्ने व्यक्ति हुनुहुन्छ कि येशूलाई तपाईँले घृणा गर्ने व्यक्ति हुनुहुन्छ? यदि तपाईँ घृणा गर्ने व्यक्ति हुनुहुन्छ भने तपाईँसँग अनन्त जीवन छ। तपाईँ येशूलाई स्वीकार्ने व्यक्ति हुनुहुन्छ भने तपाईँसँग अनन्त जीवन छ। र यदि तपाईँले घृणा गर्ने व्यक्ति हुनुहुन्छ भने तपाईँसँग अनन्त जीवन छैन। तर तपाईँ दुखित हुनु पर्दैन यो समयमा, किनभने येशू ख्रीष्टले तपाईँलाई पर्खिरहनु भएको छ। येशू ख्रीष्टले तपाईँ बदलिएको हेर्न चाहनुहुन्छ। येशू ख्रीष्टतिर तपाईँ आएको उहाँ चाहनुहुन्छ। यस कारणले गर्दा दोस्रो पत्रुस 3:9 यसरी लेखिएको छ, आफ्नो प्रतिज्ञाको बारेमा प्रभु ढिलो गर्नुहुन्छ भन्ने कसै कसैको भनाइ भए तापनि उहाँ ढिलो गर्नुहुन्न, तर कोही पनि नाश नहोस्, तर त्यसले सबैजनाले पश्चाताप गरून् भन्ने इच्छा गरेर प्रभु तिमीहरूप्रति धैर्यवान हुनुहुन्छ। प्रभुले तपाईँलाई के गरिराख्नु भएको छ त भन्दाखेरि प्रभुले तपाईँलाई कुरिराख्नु भएको छ। प्रभुले तपाईँलाई समय मौका दिइराख्नु भएको छ। यस कारणले गर्दाखेरि वचनले हामीलाई के भन्छ भन्दा तपाईँ र म यो संसारबाट बिदा हुनुभन्दा अगाडि नै तपाईँ र मैले प्रभु येशूमा पश्चाताप गरेर प्रभु येशू ख्रीष्टलाई तपाईँ र मैले जीवन दियौँ भने उहाँले तपाईँ र मेरो पाप, तपाईँ र मेरो अधर्म, तपाईँ र मेरो चाहिँ जति पनि भुल गल्तीहरू छन् सबै कुरो उहाँले क्षमा गर्नुहुन्छ। र क्षमा पाइएका व्यक्तिहरूको जीवनमा चाहिँ त्यो अनन्त सधैँभरिको लागि जीवन छ भन्ने कुरा वचनले भन्दछ। आउनुहोस्, हामी आफ्नो जीवनलाई मनन गरौँ। आफ्नो जीवनमा तपाईँ र मैले के के जस्तो गरेका छौँ, मैले प्रभु येशू ख्रीष्टलाई पाएको छु या छैन, तपाईँ जान्नुहुन्छ। यो समय प्रार्थना गर्छु। स्वर्गमा विराजमान हुनुहुने सर्वशक्तिमान परमेश्वर, तपाईँलाई घृणा गर्ने, तपाईँलाई विरोध गर्ने, तपाईँलाई नाना थरी नराम्रो कुराहरू गर्ने जति पनि मानिसहरू छन्, यो समयमा प्रभु म बिन्ती गर्दछु, हरेक व्यक्तिहरूले तपाईँ प्रभु येशू ख्रीष्टलाई चिन्न सकुन्, हरेक व्यक्तिहरूले प्रभु घुँडा टेक्न सकुन् र तपाईँको राज्यमा आउन सकुन् र तपाईँको आराधना, तपाईँको महिमा गर्न सकुन्। र जति पनि प्रभु व्यक्तिहरूले घृणा गरेका छन्, विरोध गरेका छन्, ती मानिसहरूले प्रभु तपाईँले क्षमा गरिदिनुहोस्। ती मानिसहरूलाई त प्रभुले जीवन दिनुभएको होस्। धन्यवाद सबै कुराको लागि। सबै बिन्ती प्रार्थना येशू प्रभुको नाउँमा, आमेन। जय मसीह सबैजनालाई। यो भिडियो तपाईँलाई मन पर्यो भने सेयर गर्न सक्नुहुन्छ। धन्यवाद।